The voice of Nepal 6मा गायक खेम सेन्चुरीले खुट्टाले बजर थिचेको विषय यतिबेला सामाजिक सञ्जालमा चर्चामा रहेको छ। यस विषयको पक्ष तथा विपक्षमा विभिन्न बहसहरू भइरहेका छन्। The voice of Nepal 6का निर्देशक लक्ष्मण पौडेलले भने यस विषयमा फरक धारणा राखेका छन्। पौडेलले यस्तो विवाद भित्रिनु भनेको शोमा नयाँ दर्शकको आगमन भएको बुझ्न सकिने उनले बताएका छन्। खेमजीले गर्दा शोमा केही नयाँ दर्शक पनि भित्रिएका छन्, जो फरक जनरामा विश्वास राख्नुहुन्छ। पौडेलले भने नयाँ दर्शकले शोमा खुट्टाले बजर हानेको पहिलो पटक देखेको हो। यो विवाद त्यसैको प्रतिक्रिया नै हो। रेगुलर सो हेर्दै आएका दर्शकका लागि यो नौलो कुरो नभएको पौडेलले बताएका छन्। अहिले सामाजिक सञ्जाल अनियन्त्रित हुँदै गइरहेको पौडेलको धारणा रहेको छ। पौडेलका अनुसार कोच मात्र होइन, भोइसलाई पनि यसैगरी गाली गरिन्छ। कसले कस्तो प्रतिक्रिया दिन्छ, आफूलाई त्यस्तै खालको दर्शकको रूपमा मूल्याङ्कन गर्ने पौडेलको धारणा छ। The voice of नेपालमा सुरुमा खुट्टाले बजर थिच्ने कोच अभ्या सुब्बा हुन्। त्यसपछि राजु लामा, राजेश पायल राई, प्रमोद खरेल, मिलन नेवार लगायतका कोचले यसअघि खुट्टाले नै बजर थिचेका छन्। कसैको समयमा विवाद भने निम्तिएन। अहिले खेम सेन्चुरीको समयमा आएर विवाद निम्तिएको हो। The voice of नेपालको यतिबेला सिजन 6को ब्लाइन्ड अडिसन चलिरहेको छ। यसपटक कोचहरू केही परिवर्तन भएका छन्। गायक खेम सेन्चुरी पनि यसपटक कोचको रूपमा भित्रिएका हुन्। सोको दोस्रो भागमा गायक सेन्चुरीले इन्द्रकला राईलाई गीत गाइसकेपछि उत्साहित हुँदै बजरलाई खुट्टाले थिचेका थिए। सबैजसो कोचले हातले बजर थिचिरहेको समयमा सेन्चुरी भने उत्साहित हुँदै कुर्सीमा उभिएर बजर थिचेको विषयमा अहिले विवाद परेको हो। सोको मुख्य आकर्षण नै बजर राउन्ड हो।